नमस्कार, मेरो नाम रोज महर्जन श्रेष्ठ, म बुटवल फिटनेसको ओनर प्लस चाहिँ म जुम्बा इन्स्ट्रक्टर। अनि मैले चाहिँ यहाँ लेडिजहरूलाई ट्रेन गराउँछु, जुम्बा, एरोबिक प्लस चाहिँ वेट लिफ्टिङ भन्ने हुन्छ, म चाहिँ उनीहरूलाई चाहिँ ट्रेन गराउँछु। जन्म चाहिँ पाल्पा के अरे मिसन हस्पिटलमा जन्म भयो। अनि मेरो बाल्यकाल चाहिँ त्यही पाल्पा तानसेनमै भयो। अनि मलाई चाहिँ नि मेरो नबोल्ने स्वभाव, मेरो चाहिँ नि अरूसँग घुलमिल नहुने स्वभाव यस्तो खालको थियो। अनि मलाई चाहिँ नि के अरे यो जिमको बारेमा एकदम धेरै चाहिँ नि केटाहरूबाट मात्र सुनिने गर्थ्यो, दाजुभाइबाट है। अनि मलाई चाहिँ नि कस्तो लाग्थ्यो भने मलाई पनि एउटा जिममा जाउँ होइन, अलिकता फिटनेस राखौँ। अनि त्यो जिम जाँदाखेरि अलिक जिम जान मन लाग्ने, तर चाहिँ मलाई चाहिँ एकदम लाज लाग्ने। पहिला चाहिँ नि कस्तो हुन्थ्यो भने जिम भन्ने बित्तिकै केटाहरू मात्रै जानु पाउँछ, केटाहरू मात्रै गर्ने, लाज हुन्छ केटीहरूलाई जान भन्ने त्यस्तो स्वभावको थियो। अनि मलाई चाहिँ नि के अरे आफ्नो हेल्थको लागि सोद्धा नि फिटनेस राख्नको लागि खालि बडी मात्र होइन अरू चिज पनि म नेट सर्च गर्दाखेरि अब के अरे खालि बडी मात्र होइन कि अरू चाहिँ नि हेल्थको लागि अरू पनि हुन्छ भन्ने मैले सुनेको थिएँ। तर त्यहाँ कोही केटीहरू जान्थेन। अनि मलाई एकदमै नराम्रो लाग्थ्यो। अनि मलाई चाहिँ भोलि भविष्यमा गएर चाहिँ म चाहिँ एउटा चाहिँ जिम चाहिँ म जसरी पनि जोइन गर्छु, म चाहिँ जिममा चाहिँ नि जान्छु भन्ने एकदम सोच मैले राखेको थिएँ। अनि के अरे पछि बिस्तारै त्यतिखेरको ऊ कस्तो थियो भने केटीहरू चाहिँ नि घरदेखि बाहिर ननिस्किने अनि के अरे जबहरू नगर्ने त्यस्तो थियो। आजभोलिको जेनेरेसन कस्तो त्यस्तो छैन। अहिले चाहिँ नि आएर चाहिँ तपाईँको चाहिँ नि के अरे जिम चाहिँ नि लेडिजहरू जेन्ट्स एउटै कमाइन्ड भएको छ। अनि चाहिँ यो जिम जानलाई चाहिँ नि मान्छेहरूलाई चाहिँ नि कुनै पनि रोकटोक हुँदैन आजभोलि घरमा। त्यसपछि म चाहिँ पाल्पामै के अरे एसएलसी दिएँ। त्यसपछि सोचेँ अब इच्छा चाहिँ मेरो बाबाहरू चाहिँ नि अब नर्सिङमै हुनुहुन्थ्यो, मेडिकल लाइनकै हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई मेडिकल लाइन नै जोइन गराउनु भयो। म चाहिँ मेडिकल एउटा चाहिँ नि म चाहिँ नर्सिङ पढेँ। त्यसपछि नर्सिङ पढ्दै गएपछि अनि पछि चाहिँ नि मलाई चाहिँ नि त्यो धेरै कुराको नलेज पनि भयो। अनि त्यसपछि अब चाहिँ मलाई चाहिँ त्यतिखेरै अलिअलि मलाई ऊ भइसकेको थियो कि के अरे फिजिकल चाहिन्छ रहेछ भने नर्सिङमा पनि धेरै चाहिँ नि के अरे फिजिकलहरूको लागि पनि एडभाइस दिइरहन्छ घरमा चाहिँ। जस्ता लेडिजहरूलाई चाहिँ नि खाना खाने बस्ने, अनि यदि म्यारिडहरू भने चाहिँ नि खाना खायो बस्यो, त्यसपछि छोराछोरीहरूलाई स्कुल पठायो अनि त्यतिकै बस्ने, उनीहरूको चाहिँ नि शरीर चाहिँ नि के अरे मोटाउँदै जाने, त्यसपछि फेरि उनीहरूलाई चाहिँ आलस्यपन आउने अनि धेरै रोगहरू लाग्ने हुने। अब जस्तो छोराछोरीहरूले चाहिँ के अरे खाना नखाएको चाहिँ छोड्छ, अनि उनीहरूलाई चाहिँ नि अब आमाहरूलाई चाहिँ छोड्दाखेरि उनीहरूलाई चाहिँ खानेकुरा छोड्न चाहिँ सक्दैन, उनीहरू त्यो खानेकुरा पनि आमाहरूले खाइदिरहेको हुन्छ। अनि यसरी चाहिँ नि खानाको चाहिँ कति शरीरमा हुने पनि त्यो चाहिँ उनीहरूलाई हुँदैन रहेछ। अनि त्यो खाना चाहिँ नि उनीहरूले छोराछोरीको पनि खाने, आफ्नो पनि खाने, प्लस गर्दा त्यसरी चाहिँ नि शरीर चाहिँ मोटाउँदै जाने, प्लस चाहिँ उनीहरूलाई अनेक थरी रोगहरू लाग्ने त्यस्तो हुन्छ रहेछ भन्ने कुरा मलाई मेडिकल पढेर पनि थाहा पाएँ। किनभने चाहिँ नि हाम्रो शरीरमा सीमित मात्राको खाना मात्र नभएर हरेक कुराको पौष्टिक पोषणहरू पनि चाहिन्छ भन्ने कुरा थाहा भयो। मान्छेले चाहिँ यहाँ कस्तो छ भने खाने बस्ने, अझ लेडिजहरूलाई स्पेसली चाहिँ नि घरदेखि बाहिर नहिँड्ने, त्यसपछि फेरि काम नगर्ने, थपक्क बस्ने खाने यस्तो मात्र भइरह्यो अनि मान्छेलाई धेरैले रोगले च्याप्यो। अब चाहिँ यस्तो हुन्छ। अनि आजको उसमा चाहिँ के भनेर आएछ भने के अरे एक्सर्साइज शरीरलाई चाहिँदो रहेछ भन्ने कुरा भयो। खाना पनि हाम्रो शरीरमा लिमिट चाहिने, अनि के अरे एउटा मात्र कार्बोहाइड्रेट मात्र भएर नहुने, हरेक चाहिने खानेकुरा प्रोटिन पोषणहरू सब कुरा चाहिने हाम्रो शरीरमा मिनरलहरू सब चाहिन्छ भन्ने कुरा चाहिँ नि यसैबाट थाहा भयो कि अब चाहिँ हामी चाहिँ नि अहिले चाहिँ नि जुन चाहिँ लेडिजहरूमा चाहिँ नि अहिले देख्नुहुन्छ भने धेरै प्रब्लमहरू छ है। अब के अरे उनीहरूलाई चाहिँ नि हेल्थदेखि लिएर अर्को पाउँछ। अनि त्यसपछि अहिले के अरे मेरो चाहिँ के अरे नर्सिङ पछि म चाहिँ के अरे हस्पिटलमै काम गरेँ मैले 4 वर्ष जति। म चाहिँ ओटीमा काम गर्थेँ, 4 वर्ष चाहिँ काम गरेँ। त्यसपछि अनि मेरो चाहिँ नि बिहे भयो 72 के अरे 72 सालमा चाहिँ नि 72 सालमा मेरो बिहे भयो। त्यसपछि अनि बिहे भएको चाहिँ नि मेरो 2-3 महिनापछि अनि मेरो चाहिँ नि के अरे हस्बेन्डको फ्यामिली या मेरै आफ्नै फ्यामिलीले अनि सपोर्ट गर्नुभयो। अनि हस्बेन्डले चाहिँ 3 महिनापछि बिहे भएको 3 महिनापछि उहाँले चाहिँ ट्रेन गराउनु भयो। अनि मलाई एकदम मनपर्ने होइन, अनि मेरो चाहिँ जुन चाहिँ इच्छा चाहनाहरू छ नि त्यो चाहिँ मेरो चाहिँ बिहे आफ्टर यस्तो रहेछ र पो मेरो जीवनमा चाहिँ म यस्तो गर्छु, यस्तो एक्सर्साइजको बारेमा एकदम सोच्ने गर्थेँ। त्यतिखेर मलाई त्यस्तो केही पनि थाहा पनि थिएन। तर चाहिँ अहिले हस्बेन्डले चाहिँ मलाई ट्रेन गराउनु भयो। अनि त्यसपछि यो जिमको बारेमा धेरै कुरा बुझाउनु भयो, स्ट्रगलहरू धेरै गर्नु पर्यो। अनि सिक्दाखेरि चाहिँ आफ्नो हस्बेन्डबाट पनि धेरै मान्छेको अगाडि पनि के अरे गाली खाएर हुन्छ कि कसरी हुन्छ, त्यसरी एकदम सिकेर मैले चाहिँ नि आफूलाई चाहिँ नि के अरे कुनै पनि चाहिँ नि ऊ गर्न छ भने जस्तै हामीले आफूले गेन गर्ने या चाहिँ नि लस गर्नेमा चाहिँ मैले गेन गर्नु पऱ्यो भने त्यही अनुसार आफूलाई चाहिँ नि युटिलाइज गर्थेँ, आफूलाई गेन गर्थेँ। अनि त्यसपछि फेरि गेन गरेपछि शरीर चाहिँ यस्तो यस्तो एक्सर्साइजले यसरी गेन हुँदो रहेछ भनेर आफूलाई चाहिँ नि के अरे म आफूलाई गरेपछि अनि थाहा हुन्थ्यो कि। अनि त्यसपछि फेरि लस गर्नलाई पनि आफूले त्यो एक्सर्साइज आफूलाई युज गरेर अनि त्यसपछि अनि के अरे त्यो एक्सर्साइजले चाहिँ मान्छेहरूलाई चाहिँ घट्छ कि घट्दैन, लस हुन्छ कि हुँदैन, उनीहरूमा चाहिँ कतिको इम्प्रुभ आउँछ, के असर हुन्छ होइन, त्यो एक्सर्साइज गर्दाखेरि कुनै चाहिँ नि ऊ नराम्रो राम्रो के हुन्छ त्यो आफूलाई युज गरेपछि बल्ल अनि त्यो चाहिँ म स्टुडेन्टहरूलाई गराउँथेँ। कुनै पनि एक्सर्साइजहरू चाहिँ नि अब घटाउनु छ बढाउनु छ भने आफूलाई चाहिँ युटिलाइज, आफूलाई चाहिँ नि के अरे आफूलाई चाहिँ नि गरेर पछि बल्ल कतिको इम्प्रुभ भएको छ त्यो हेरेपछि बल्ल मैले अरूलाई गराउने भन्ने चाहिँ त्यो चाहिँ सरले उहाँले चाहिँ मेरो हस्बेन्डले सिकाउनु भयो। अनि धेरै कुरामा चाहिँ नि एउटा एउटा पोइन्टदेखि लिएर अनि पुरा चाहिँ स्ट्रिक्टली चाहिँ उहाँले सिकाउनु भयो। अनि त्यसमा चाहिँ जबसम्म आफूले जान्नलाई चाहिँ हुन्छ स्ट्रिक्ट चाहिँ नि त्यो हुन्छ नि गाली नखाएसम्म सिकिँदैन, नबिग्रेसम्म जानिँदैन भन्छ नि, यो चाहिँ मैले यसैबाट थाहा भयो। अनि त्यसपछि बिस्तारै उहाँले चाहिँ उहाँले मलाई चाहिँ जुम्बाको लागि ट्रेनिङको लागि काठमाडौँ पठाउनु भयो। अनि त्यतिखेर पनि धेरै सङ्घर्षहरू गर्नु पर्यो। अनि उहाँले चाहिँ नि एक्लै चाहिँ जस्तो म चाहिँ नि यस्तो मान्छे कि म माइतीमा चाहिँ नि कसैसँग नबोल्ने, आफ्नो रिलेटिभ आउँदा नि म अगाडि नबस्ने मान्छे हो होइन। अनि उहाँले चाहिँ यस्तो बोल्ने गराउनु भयो कि मलाई काठमाडौँमा छोडिदिनु भयो, भन्नुभयो कि आफै हिँड्नुपर्छ, आफै जान्नुपर्छ, सब कुरा आफै सिक्नुपर्छ भनेर त्यसरी छोड्नुभयो। जब कि मलाई एउटा केही पनि थाहा पनि थिएन। अनि मेरो हस्बेन्डले चाहिँ मलाई सपोर्ट गर्नुभयो। अनि हरेक ठाउँमा चाहिँ कुनै पनि गाह्रो आउँथ्यो म उहाँलाई चाहिँ उ गरिहाल्थेँ, कुरा गरी फोन गरिहाल्थेँ, कुरा चाहिँ कहाँ के हो सब उहाँले चाहिँ एकदम मलाई चाहिँ सपोर्ट दिनुभयो होइन। अनि आज आएर चाहिँ के छ भने मैले लेडिजहरूलाई चाहिँ के भन्न चाहन्छु भने मैले यहाँ अहिले मैले सिकाउन त मैले चाहिँ नि अहिले लेडिजहरूलाई ट्रेन दिन थालेको, लेडिजहरूलाई चाहिँ सिकाउन लगाएको, उनीहरूलाई चाहिँ नि के अरे ट्रेनिङ दिन लगाएको मैले अहिले चाहिँ लगभग 4 वर्ष हुन लागिसक्यो। के अरे पहिला 4 वर्ष हुन लागिसक्यो। अनि त्यस बिचमा चाहिँ मैले के कुराहरू थाहा भयो भने एक त मलाई आफैलाई चाहिँ नि यो के अरे जिम जोइन गरेपछि के फिल भयो भने आफैले एक्सर्साइज गर्दाखेरि मेरो चाहिँ नि भन्नुपर्दा महिना के अरे लेडिजहरूको प्रब्लम के अरे यो मेन्सको प्रब्लममा हुन्थ्यो होइन। यसमा चाहिँ नि के हुन्थ्यो नि मलाई चाहिँ साह्रै पेट दुख्ने हुन्थ्यो, यस्तो हुन्थ्यो। अनि त्यसमा चाहिँ यो एक्सर्साइजले के भयो भने मलाई चाहिँ त्यो पेट दुख्ने जति सब हरायो। अहिले मेरो बिहा जति भयो त्यति मलाई पेट दुख्ने यताउति भने मैले चाहिँ मेडिसिन खानु यहाँसम्म कि मलाई इन्जेक्सनसम्म युज गर्नुपर्ने हुन्थ्यो। लेडिज प्रब्लम चाहिँ त्यस समय एक्सर्साइजले चाहिँ नि लेडिजहरूलाई चाहिँ एकदम राम्रो गर्दो रहेछ होइन। के अरे एउटा चाहिँ नि महिलाले भोग्ने त्यो पीडा चाहिँ हराउँदै गयो। मलाई चाहिँ नि धेरै डक्टरहरूले पनि भन्थ्यो यस्तो यस्तो लङ टाइम हुन्छ, दुख्छ, पछि हराउँछ भन्ने, तर मैले बिहेपछि पनि सन्चो हुन्छ पनि भन्यो भने हुँदैन नि भन्यो। अनि बिहेपछि पनि यो चाहिँ बिमारी जान्छ या चाहिँ यो दुख्दैन भन्यो, तर त्यो पनि भएन होइन। म चाहिँ 3 महिनापछि जब मैले जिम, मैले याद हो जिम जोइन गरेँ अनि एक्सर्साइज शरीरले पाएँ, त्यसपछि मेरो एकदम राम्रो, कुनै पनि त्यस्तो नराम्रो रोगहरू अहिलेसम्म लागेको पनि छैन, सानोतिनो पनि खासै त्यस्तो पनि लाग्दैन मलाई। मेरो चाहिँ यो टन्सिलहरूको बिमारी पनि हुन्थ्यो, त्यसले पनि अब एक्सर्साइज गर्दा शरीर तात्तिने यहाँ हुने त्यो भएको कारणले पनि मलाई चाहिँ नि त्यो चिसोबाट पनि मलाई एकदम राम्रो भइरहेको त्यो के अरे एक्सर्साइजले पसिना आउने, शरीर हिट हुने भएको कारणले पनि मलाई टन्सिलको पनि त्यो पनि समस्या हटेछ। प्लस चाहिँ मेरो मात्र नभएर चाहिँ मेरो चाहिँ स्टुडेन्टहरू यति धेरै छ कि उनीहरूले मलाई भनिरहेको हुन्छ कि एउटा मेरो स्टुडेन्ट थियो, उसको चाहिँ उसलाई चाहिँ जहिले पनि टिचर हो उहाँ चाहिँ नि, उहाँले चाहिँ नि जहिले पनि यसो भन्नुहुन्थ्यो, म चाहिँ म्याम म अचम्म भयो, म जिम जोइन गरेको चाहिँ नि 1 महिना 2 महिना नहुँदै मेरो चाहिँ नि उसलाई चाहिँ नि के हुन्थ्यो भने मिन्समा प्रब्लम हुने, अनि उसलाई चाहिँ नि मिन्स हुनलाई पनि इन्जेक्सन दिनुपर्ने, दुख्दा नि उसलाई चाहिँ त्यसमा पनि मेडिसिन युज गर्नुपर्ने हुँदो रहेछ। अनि अहिले उसले चाहिँ नि गरेको त्यो 6-8 मन्थ भइसक्यो, अहिले चाहिँ नि उसलाई चाहिँ नि मिन्स हुनलाई मेडिसिन खान नि पर्दैन, प्लस चाहिँ नि उसलाई के अरे मिन्स एकदम राम्रोसँग हुन्छ, उसलाई चाहिँ हेल्थमा एकदम राम्रो इम्प्रुभ, उसको वेट लस पनि राम्रो घट्दैछ, ऊ एकदम खुसी छ। प्लस चाहिँ अर्को एउटा लेडिज हुनुहुन्थ्यो, ऊ चाहिँ नि के अरे बच्चा नभएको 3 वर्ष भएको रहेछ। उसले चाहिँ जब के अरे जिम जोइन गर्न थाल्यो, उसले चाहिँ जिम जोइन गरेको ठ्याक्क 3 मन्थपछि उसको चाहिँ नि उसको पनि डक्टर पनि छक्क पऱ्यो, उसको पनि बेबी चाहिँ नि भयो। अनि फेरि अर्को चाहिँ नि भन्नुहुन्छ भने के अरे मेरो चाहिँ नि यो थाइरोइड हुने थुप्रै छन् मेरो स्टुडेन्टहरू, थाइरोइड हुनेलाई चाहिँ एक्सर्साइज गरेपछि उनीहरूको थाइरोइड पनि 0 लेभलमा आयो। कुनै कतिले चाहिँ मेडिसिन युज पनि गर्दैन, ऊ चाहिँ जिम चाहिँ आउनु थालेको 1-2 वर्ष 1.5 वर्ष जति भयो, ऊ चाहिँ नि उसको पनि राम्रो भएको छ। अनि प्लस चाहिँ नि यो कोलेस्ट्रोल भयो, अनि त्यसपछि बीपी हाई, तपाईँको चाहिँ नि फेरि भन्नुहुन्छ भने सुगर, यिनीहरू रोग लाग्यो, यिनीहरूलाई भएको पनि पुरा मेन्टेनमा आइरहेछ एक्सर्साइजले। आज भने म अचम्म लाग्छ कि पहिलाको जेनेरेसनमा चाहिँ केटाहरूले मात्र गर्थ्यो भने हेल्थ, अहिले चाहिँ लेडिजहरूले धेरै नलेजहरू बढिसक्यो, धेरै चाहिँ नि अगाडि बढिसक्यो लेडिजहरू, उनीहरूको माग पनि भयो। उनीहरूले चाहिँ नि एक्सर्साइजमा यति एकजनाले भेट्छ अनि उसले चाहिँ उसको भनेपछि उसले उसलाई गर्दा गर्दा अहिले चाहिँ धेरैजना लेडिजहरूको चाहिँ हेल्थमा चाहिँ एकदम राम्रो भएको छ। मेरो धेरै भन्नुपर्दाखेरि लेडिजलाई चाहिँ नि एकदमै हेल्थको लागि चाहिँ नि यहाँ आएको हुन्छ, धेरै हेल्थमा राम्रो सुधार, प्लस चाहिँ नि कुनै कुनै चाहिँ नि लेडिजहरू हुन्छ, उनीहरू चाहिँ नि जस्तै ब्युटी देखिनको लागि होइन, अनि उनीहरू चाहिँ नि बडी चाहिँ नि त्यो ब्युटी देखिनलाई ड्रेसको लागि चाहिँ नि कम मात्रामा चाहिँ नि स्टुडेन्ट आएको हुन्छ यहाँ। अनि प्रायः चाहिँ नि अहिले चाहिँ मेरो जिममा भन्नुहुन्छ आधा उमेर गइसक्यो मम्मीहरू जस्तै आन्टीहरू, उहाँहरू चाहिँ धेरै चाहिँ आउनुहुन्छ। उहाँहरूले चाहिँ नि अब पहिला पहिला कस्तो हुन्थ्यो भने त अघि मैले भनिसकेको छु के अरे बच्चाहरूले खाना खाँदैन, उनीहरूलाई फालेको चाहिँ नि खाना चाहिँ नि फाल्न मन लाग्दैन मम्मीहरूलाई, अनि उनीहरूले उनीहरूको बच्चाहरूको पनि खाना खाने, प्लस आफ्नो हस्बेन्डले छोडिरहन्छ, बचेको कुरा अरूले खाँदैन, फेरि त्यो फाल्न मन लाग्छ, फेरि के अरे मम्मीहरूले चाहिँ आन्टीहरूले चाहिँ खानुहुन्छ, अनि यो खाँदा खाँदा शरीर चाहिँ ठुलो हुन्छ, अनि उनीहरूलाई चाहिँ कोलेस्ट्रोल लाग्ने, त्यसपछि के अरे धेरै ऊ भएर चाहिँ बीपी हाई, अनेक थरीहरू रोगहरू लाग्ने बढी शरीर बढ्दै जान्छ, फ्याट हुन्छ, अनि हिँड्न सक्दैन, मोटाउँदै जाने, त्यसपछि प्लस उहाँहरूको चाहिँ नि जति चाहिँ नि मोटाउँदै जानेछ उहाँको घुँडामा पेन हुने, ढाड दुख्ने, अनि अनेक समस्याहरू हुन्छ। अनि सुत्दाखेरि सास फेर्न गाह्रो हुने, जब हाम्रो शरीर जब मोटाउन थाल्छ एउटा भाग मात्रै मोटाउँदैन कि पुरै होल बडी मोटाइरहन्छ, अनि उनीहरूको चाहिँ नि हरेक समस्याले सुत्दा उठ्दा सब कुरामा गर्दा उनीहरूलाई प्रब्लम परिरहन्छ। अनि प्लस उनीहरूले चाहिँ जिम चाहिँ धेरै चाहिँ नि डक्टरहरूले पनि हेल्प गर्नुभएको छ कि वेट लस गरेपछि अनि आधा रोग सन्चो हुन्छ भनेर चाहिँ के अरे सपोर्टहरू चाहिँ डक्टरहरूले पनि दिइरहन्छ। हाम्रो यहाँ थुप्रै हुनुहुन्छ डक्टर, उहाँहरूले पनि आफै पनि आउनुहुन्छ के अरे टाइम मिलाएर, अनि अरूलाई पनि एडभाइस दिनुहुन्छ। डक्टरहरूले गर्दा नि धेरै कुरा चाहिँ रोगहरू कमहरू भइरहेको छ कि के अरे यहाँ स्टुडेन्टमा त्यो के अरे आन्टीहरूमा जसलाई पनि एक्सर्साइज चाहिँ हामी चाहिँ नि मलाई लाग्छ एक्सर्साइज चाहिँ सबले गर्दा हुन्छ, सानोदेखि लिएर ठुलो, तर बच्चाहरू चाहिँ नि हुँदैन। बच्चाहरू मेरोमा आएको पनि थियो, तर बच्चाहरू चाहिँ बिस्तारै उनीहरूलाई खाना मेन्टेन गरिदिने आमाहरूलाई, अनि दुई तिन धेरैजना बच्चाहरू चाहिँ अब त्यो कुनै सुनेर मात्र आउने गर्छ होइन। त्यसैले मैले चाहिँ नि आजभोलिको लेडिजहरू अनि भन्नाले मम्मी अनि त्यसै आन्टीहरू, त्यसपछि सबलाई एडभाइस लेडिजहरूलाई के दिन्छु भने चाहिँ जिम जोइन गऱ्यो भने आधा रोग जति सन्चो हुन्छ, तपाईँहरूको आधा रोग सन्चो हुन्छ। र आधा चाहिँ आफैले खाना चाहिँ मेन्टेन गर्नुभयो भने कुनै पनि रोग लाग्नदेखि के अरे रोग लाग्नदेखि चाहिँ नि सक्दैन। तपाईँ चाहिँ नि आधा खाना मेन्टेन गर्नु, आधा एक्सर्साइज गर्नु, तपाईँ चाहिँ फिट एन्ड फाइट त्यस्तो हुनुहुन्छ। अनि तपाईँ चाहिँ नि आफ्नो शरीरलाई चाहिँ नि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अब आजभोलि चाहिँ नि मान्छेहरूले जुम्बाको लागि एकदम फोकस गरिरहन्छ कि, तर मान्छेले नाम सुनेर मात्र आउने गर्छ। तर चाहिँ के हुन्छ नि आन्टीहरूले चाहिँ नि जुम्बाहरू धेरै रुचाउनुहुन्छ, किनभने उहाँहरू चाहिँ अब एज गइसकेको हुन्छ, अब यो डम्बेल समयहरू धेरै चाहिँ उचाल्न सक्नु हुँदैन, अनि उहाँहरूलाई चाहिँ के छ भने आउनुहुन्छ, एउटा रमाइलो हुन्छ, माइन्ड फ्रेस हुन्छ, अनि रमाइलो हुन्छ, जुम्बा गर्दा सजिलो हुन्छ, अनि सजिलोसँग शरीरबाट पसिना फ्याँकिरहेको हुन्छ। त्यस कारणले वेट लस गर्नलाई चाहिँ आन्टीहरूलाई पनि एकदमै राम्रो हुन्छ। अनि प्लस चाहिँ नि के अरे हामीले चाहिँ नि यो चाहिँ क्याटेगोरी छुट्याए हुन्छ, आन्टीहरूलाई एउटा एक्सर्साइज गर्ने, भर्खर टिनेजरलाई एउटा, त्यसरी चाहिँ हामीले एक्सर्साइजहरू गराउँछौँ। तर अनि अहिले चाहिँ मैले भन्दैछु अहिलेको उसमा चाहिँ नि तपाईँहरू सबै चाहिँ जिम चाहिँ जोइन गर्नुहोस्। जिम जोइन केटा जेन्ट्सहरू मात्र होइन, लेडिज जेन्ट्स दुइटैले गर्न मिल्छ। यहाँ मात्र होइन कि हामी चाहिँ नि यङहरूले मात्र होइन, बुढापाकाहरूले पनि गर्न मिल्छ। जब शरीरले दिन्छ सक्छ भने चाहिँ सक्छ हुन्छ। जस्तो त्यो एज गइसकेको ओल्ड आबा मामाहरूले पनि गर्न सक्नुहुन्छ, किनभने उहाँहरू चाहिँ नि धेरै काम नगर्ने, बुढो भयो यो भयो भन्ने हुन्छ। तर चाहिँ नि त्यसले चाहिँ नि हिँडाइले उनीहरूको अलिकति शरीरमा पनि एक्सर्साइज पायो भने उनीहरूलाई चाहिँ नि खाना डाइजेस्ट हुनको साथसाथै उनीहरूलाई चाहिँ मिठो निन्द्रा लाग्ने हुन्छ। अनि कति चाहिँ नि एक्सर्साइज गरेपछि निन्द्रा लाग्ने, शरीर फ्रेस हुने यस्तो हुन्छ। र चाहिँ नि एक दिन जुम्बा, एक दिन एरोबिक, एक दिन वेट लिफ्टिङ भन्ने हुन्छ। जुम्बा चाहिँ हाम्रो चाहिँ उफ्रिने गर्ने भएको भएर शरीर त घट्छ, तर शरीर चाहिँ फ्यातलो रहन्छ। त्यसको लागि चाहिँ जुम्बा गरेपछि शरीर फ्यातलो रहेपछि अर्को दिन चाहिँ हामीले चाहिँ नि वेट ट्रेनिङ गराउँछ, त्यसले चाहिँ मसलहरू टाइट गर्ने हुन्छ। अनि फेरि एरोबिकमा चाहिँ तपाईँहरूको कुन कुन पार्टहरू घटाउने त्यो चाहिँ नि हाम्रो एरोबिक त्यसमा त्यस एक्सर्साइज गराउँछ, प्लस चाहिँ नि हाम्रो एरोबिक डान्स पनि हुन्छ। अनि म चाहिँ नि के अरे अहिले म एज अ नर्स भएर पनि मैले चाहिँ अहिले चाहिँ नि यो के अरे लेडिजहरूलाई चाहिँ सिकाउन एकदम सजिलो भएछ, किनभने लेडिज प्रब्लमहरू चाहिँ नि के कस्तो भन्ने कुरा चाहिँ मैले सजिलैसँग चाहिँ उनीहरूलाई चाहिँ दुईवटा कम्बिनेसन भएको कारणले चाहिँ मलाई चाहिँ नि सजिलो भइरहेछ। यो के अरे नर्सिङ पेसा यो के अरे मेडिकल लाइनमा चाहिँ नि कस्तो लेडिजहरूलाई प्रब्लम हुने, कुन बेलामा कस्तो हुन्छ, उनीहरूको भित्री कुराहरू मलाई खुलस्त बताउन सक्छ। अनि कुनै पनि प्रब्लम भयो भने म चाहिँ त्यसमा चाहिँ आफूले पढेको नर्सिङको पेसाको चाहिँ उसको पनि त्यसमा पनि युटिलाइज गरेको छु। आफू नर्स भएको कारणले गर्दा धेरैलाई चाहिँ नि धेरैको प्रब्लमहरू पनि सल्भ गर्न सजिलो भइरहेछ। जिममा म नर्स प्लस यो जिमको जुन ट्रेनिङ गरेँ, के अरे कतिजना स्टुडेन्टहरू चाहिँ नि यस्तो पनि हुन्छ कि मानसिकले गर्दा डिप्रेसनमा परिरहेको हुन्छ, उनीहरू चाहिँ एक घन्टा मात्र जिमलाई टाइम दिए पनि उनीहरूको शरीरमा धेरै कुरा चाहिँ नि इम्प्रुभ भइरहेछ, उनीहरूको मानसिकमा पनि परिवर्तन भइरहेछ। डिप्रेसन भएको कतिले मेरो कति स्टुडेन्टहरू चाहिँ नि यस्तो छ कि यो चाहिँ मेडिसिन खानै नपर्ने भएको छन्। कतिजना चाहिँ नि जुन चाहिँ जिम छोड्छ अनि कतिको म्यासेज आएछ, म्याम जिम छोडेपछि फेरि मलाई त्यस्तो हुन लाग्यो, यस्तो पनि म्यासेजहरू उनीहरूले गरिरहन्छ। कतिको कस्तो छ भने फ्यामिलीले लङ टाइमसम्म जिम चाहिँ नि जोइन गराउन सक्दैन, उनीहरूलाई चाहिँ इच्छा कसैले चाहिँ दिँदैन, तर उसको चाहिँ नि जिम जोइन गर्ने चाहिँ इच्छा हुँदा हुँदा नि यस्तो प्रब्लमहरू पछि पनि देखिन्छ। तपाईँहरूले यो नठान्नु कि अब म जिम जोइन गरेँ म चाहिँ डिप्रेसनको रोगबाट मुक्त भएँ भनेर। तपाईँ चाहिँ रेगुलर जिम जोइन गर्नु, धेरै नभए पनि थोरै भए पनि टाइम निकाल एक घन्टा आधी घन्टाको लागि पनि जिम जोइन गऱ्यो भने तपाईँको चाहिँ त्यो डिप्रेसनको रोगदेखि मुक्त हुनुहुन्छ। प्लस चाहिँ तपाईँको हेल्थलाई राम्रो। अनि तपाईँ जिम जोइन गर्नुहुन्छ, जोइन गरेपछि तपाईँको एक दिन बिहान जिम जोइन गर्नु, तपाईँको दिनभरि तपाईँ आनन्द, शरीर हल्का अनि फुर्तिलोहरू आउने अनि त्यस्तो हुन्छ। तपाईँ चाहिँ नि अब तपाईँ आफै चाहिँ नि जबहरू गर्नुहुन्छ होइन भने चाहिँ जस्तो टिचरहरू भयो, जस्तो टेकिङ हिँड्नेहरू भयो, अनि जो चाहिँ लङ टाइमसम्म उभिएर चाहिँ तपाईँहरू काम गर्नुहुन्छ नि, जब तपाईँले जिम जोइन गर्नुहुन्छ, जिम जोइन गरेको तपाईँले आफैले रिजल्ट पाउनुहुन्छ। तपाईँको 3 महिनापछि तपाईँले कति घन्टासम्म उभिँदाखेरि तपाईँको खुट्टाहरू नदुख्ने अनि एकदम फुर्तिलो स्वभावको, आफूलाई चाहिँ धेरै बेर उभिएर हरेक कामहरू गर्ने टिचरहरू थुप्रैजना यस्तो पनि छन् कि के अरे धेरै बेर पहिला पहिला उभिँदाखेरि आफूलाई चाहिँ खुट्टाहरू दुख्ने, ढाडहरू दुख्ने त्यस्तो हुन्थ्यो। जिम जोइन गरेपछि यो सब चाहिँ नि हटेको छ। उनीहरू चाहिँ यो जिम जोइन गरेपछि धेरैले चाहिँ भन्छ म चाहिँ आजकल म टेकिङ हुँदा नि यसपालि म चाहिँ यसरी खुट्टा दुखेन, यो दुखेन, त्यो दुखेन, म यसरी हिँड्न सकेँ। अनि म्यामहरूले पनि कतिले चाहिँ नि भन्छ म चाहिँ स्कुल पढाउँदा बस्न पाउँदैन, म कति घन्टासम्म उभिँदा आजकल मलाई खुट्टा दुख्दैन, घुँडा दुख्दैन भन्न थाल्छ। अनि कतिजना घुँडाको प्रब्लम हुने पनि त्यो चाहिँ नि त्यो पनि निको भएको छ। र ढाडको पनि धेरैजनाले चाहिँ जो चाहिँ तपाईँहरूको चाहिँ धेरै बेर चाहिँ अफिसमा काम गर्ने जो चाहिँ चेयरमा बसिरहेको हुन्छ उनीहरूको चाहिँ धेरै जसो समस्या चाहिँ निमा चाहिँ नि पेन हुने, अनि त्यसपछि ब्याक पेन हुने यस्तो समस्याहरू धेरै हुन्छ उनीहरूको। अनि किनभने उनीहरूको एक्सर्साइज पाइरहने बिहान 10 बजी साँझसम्म त्यहाँ हुन्छ। यिनीहरू मान्छेहरू यिनीहरू लेडिज जेन्ट्स दुवैले चाहिँ एक्सर्साइज गर्न जरुरी हुन्छ, किनभने अलिकता पनि टाइम निकाल्न पर्ने हुन्छ। के अरे चाहे बिहानै होस् चाहे साँझ होस्, यो गऱ्यो भने तपाईँहरूको चाहिँ नि धेरै चाहिँ नि रोगहरूदेखि निको भयो। यहाँ अहिले मान्छेले चाहिँ जिम जाने फेसनको रूपमा होइन कि आफ्नो हेल्थलाई चाहिँ नि मेन चाहिँ नि हेल्थलाई चाहिँ एकदम राम्रो हुन्छ। सबसे पहिला चाहिँ नि के अरे हेल्थलाई राम्रो हुन्छ, अनि प्लस चाहिँ तपाईँको फिगर राम्रो हुन्छ, अनि देख्दा नि हेर्न नि लुकमा पनि तपाईँको राम्रो, अब के अरे जेन्ट्स अनि ह्यान्डसम, लेडिज अनि क्युट यस्तो देखिन्छ। उसको चाहिँ नि शरीरमा सुहाउने कपडा जुनसुकैलाई नै सुहाउने त्यस्तो खालको हुन्छ। अनि कति चाहिँ नि मानसिक रोगदेखि पनि तपाईँहरू चाहिँ नि टाढा मुक्त हुनुहुन्छ। त्यसरी चाहिँ म चाहिँ नि भन्न चाहन्छु कि मेन चाहिँ नि मैले जिम जोइन, मैले फोकस चाहिँ धेरै चाहिँ के भन्छ जिम जोइन चाहिँ नि कि तपाईँहरूले चाहिँ नि हेल्थको लागि लिनु भन्छु। मैले धेरैजनालाई मेरो चाहिँ नि धेरैजना स्टुडेन्टहरू पनि उनीहरूको रिजल्ट पाएको भएर पनि हो र चाहिँ नि धेरै भन्दा पनि तपाईँलाई चाहिँ हेल्थलाई चाहिँ लिनु, किनभने म आफै चाहिँ हेल्थ पर्सनल परेँ र उनीहरूको समस्याहरू धेरै मुक्त भएको कारणले आजकल तपाईँले भन्नुहुन्छ आजकल सुगर, डायबिटिज, बिपी हाई यिनीहरू चाहिँ नि के अरे ऊ थाइरोइड, कोलेस्ट्रोल चाहिँ यो चाहिँ कुनै एज हेर्दैन। पहिला पहिला मान्छेहरूले बिपी रोग लाग्ने भन्दा 40 वर्ष नागेकोलाई लाग्थ्यो भने आजभोलिको खानपिनले गर्दाखेरि मान्छेहरूलाई चाहिँ यो चाहिँ एज हेर्दैन, यो चाहिँ एज हेर्दैन। त्यस कारणले चाहिँ मान्छे समयमा चाहिँ नि मोटाउन नदिनु अनि शरीरलाई हेल्थ लाग्नलाई चाहिँ नि जिम जोइन गर्नै पर्छ तपाईँहरू। अहिले चाहिँ तपाईँले गर्नु हुँदैन भने पछि धेरै चाहिँ नि तपाईँ लास्टमा आएर चाहिँ धेरै चाहिँ नि गाह्रो पर्ने हुन्छ। अनि के अरे तपाईँले समयमा चाहिँ नि समयको सदुपयोग गर्नु, तपाईँले चाहिँ नि के अरे जिमलाई चाहिँ एकदम फोकस गर्नु।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.